होइन। हामी अलिकति यसलाई एकचोटि फेरि हामी त्यो के भन्छ रिभ्यू जस्तै हेरौँ होइन त। मुक्ति भनेको सबभन्दा पहिला हामीले शब्दलाई मात्रै हेर्ने हो भने चाहिँ कुनै पनि खतरा होइन, कुनै पनि कष्टबाट चाहिँ छुटकारा दिनु हो होइन। हामी चाहिँ नर्मल हामीले एउटा शब्दलाई व्याख्या गऱ्यौँ भने चाहिँ त्यसरी देख्न सक्दछौँ। जसको छुटकारा भनेको त्यहाँनिर हामीले अर्को शब्दमा हेऱ्यौँ भने त्यहाँ विजय होइन, त्यहाँको असल के भन्छ हिलिङ होइन, निको पार्ने कुराहरू इत्यादि शब्दहरूलाई युज गर्दछ। तर हामीले चाहिँ बिब्लिकल रूपमा हेऱ्यौँ भने चाहिँ मुक्ति भन्नेको चाहिँ कुनै पनि अनन्तको लागि चाहिँ हाम्रो अनन्तको लागि चाहिँ छुटकारा पाउने कुराहरू चाहिँ हो होइन। हामीले चाहिँ त्यो हेऱ्यौँ भने चाहिँ फिलिपी 1:19 हेऱ्यौँ भने त पावलले पनि त्यहाँनिर भनेको कुराहरू चाहिँ हेर्न सक्दछौँ होइन। अनि त्यहाँनिर हामीले मत्ती 19:24 र 19:24 र 25मा त्यहाँ येशू ख्रीष्ट त्यहाँ भनेको कुरा र प्रेरित 16:30 र 31मा चाहिँ त्यहाँ पावलले चाहिँ त्यहाँनिर चाहिँ झ्यालखानालाई भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पावलले चाहिँ अनन्तको छुटकाराको चाहिँ त्यहाँ कुरा गरेको कुराहरू चाहिँ हामीले त्यहाँनिर पाउँदछौँ होइन। अनि मत्ती 19:24 र 25मा चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ छुटकारा पाउने होइन, परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्नको निम्ति चाहिँ त्यहाँनिर बचाइने कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ बिब्लिकल मुक्तिको हिसाबमा चाहिँ हामीले त्यो हिसाबमा चाहिँ हेर्न सक्दछौँ होइन, अनन्तको रूपमा चाहिँ होइन। अनि हाम्रो चाहिँ केबाट बचाइन पर्ने छ भने चाहिँ हामीले चाहिँ यहाँनिर डक्ट्रिनमा हेऱ्यौँ भने चाहिँ हामी मुक्ति पाउनुपर्ने भनेको चाहिँ हाम्रो पापबाट होइन। परमेश्वरले एक दिन पापलाई न्याय गर्दाखेरि हामी चाहिँ त्योबाट चाहिँ बचाइनु पर्ने चाहिँ हो होइन। हामी चाहिँ नभए हामी पापको, हामीलाई थाहा छ पापको दण्ड भनेको चाहिँ मृत्यु हो होइन। र हामीले चाहिँ त्यो पापबाट बचाउनुको निम्ति चाहिँ पापबाट बचाउनु चाहिँ हामी चाहिँ आवश्यक छ होइन। रोमी 6:23, रोमी 5:9, पहिलो थेसलोनिकी 5:9मा हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ। किनभने चाहिँ पापले चाहिँ हामीलाई चाहिँ परमेश्वरसँगबाट चाहिँ टाढा गरिएको छ होइन। अनि पापबाट चाहिँ हामीलाई चाहिँ मृत्यु हुँदछ होइन। अनि यही पापबाट बचाइनलाई चाहिँ हामीलाई चाहिँ मुक्ति चाहिएको या भनौँ न हामीले चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नु चाहिँ पर्दछ भन्ने कुरा चाहिँ हामी त्यहाँ हेर्न सक्छौँ नि। अनि कसले चाहिँ बचाउँदछ भने चाहिँ हामीले अहिले पनि हेऱ्यौँ होइन, परमेश्वरले मात्रै चाहिँ हाम्रो पापबाट चाहिँ हामीलाई छुटकारा दिनुहुँदछ होइन। दोस्रो तिमोथी 1:9मा हेऱ्यो भने हेर्न सक्छौँ। परमेश्वरले कसरी बचाउनु हुँदछ होइन, परमेश्वरले चाहिँ हामीलाई मुक्ति कसरी दिनुहुन्छ, उहाँले चाहिँ आफ्नो एकमात्र छोरा होइन, यूहन्ना 3:16 र 17मा हेऱ्यौँ भने एकमात्र छोरा येशू ख्रीष्टद्वारा चाहिँ हामी मुक्ति पाएको कुराहरू चाहिँ त्यहाँनिर हेर्न सक्दछौँ होइन। रोमी 5:10, एफिसी 1:7 होइन, त्यो पदहरूमा चाहिँ हामीले देख्न सक्दछौँ होइन। यो चाहिँ हामीले चाहिँ अनि यो चाहिँ एफिसी 2:5-8मा हेऱ्यौँ भने हामीले सुरुमा हेरेको थियौँ भने यो चाहिँ परमेश्वरको अनुग्रहबाट हो होइन, यो चाहिँ हामीलाई दिएको सित्तैको उपहार या गिफ्ट हो भनेर चाहिँ हामीले त्यहाँनिर हेर्न सक्दछौँ। जुनले चाहिँ हामीले चाहिँ अनडिजर्भ होइन, हामीले नपाउने कुराहरू चाहिँ परमेश्वरले सित्तैमा चाहिँ दिनुभएको कुरा चाहिँ हो होइन। अनि हामीले चाहिँ कसरी चाहिँ मुक्ति पाउँदछौँ भन्ने कुरा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ विश्वासद्वारा होइन, हामीले असल सुसमाचार सुन्दछौँ होइन, परमेश्वरको कुरा सुन्दछौँ र हामीले त्यो असल सन्देशमा चाहिँ हामीले विश्वास गर्दछौँ भने येशू ख्रीष्टको मृत्यु बौरी उठाइमा विश्वास गर्दछौँ भने चाहिँ हामी चाहिँ परमेश्वरको सन्तानमा चाहिँ गनिँदछौँ होइन। अनि त्यो चाहिँ हामीले हेऱ्यौँ भने रोमी 1:16मा हेऱ्यौँ भने पनि त्यहाँनिर देख्न सक्दछौँ होइन। यसलाई चाहिँ छोटकरीमा भन्नु पर्यो भने चाहिँ हाम्रो छुटकारा होइन परमेश्वरको अनुग्रहद्वारा चाहिँ होइन, अनन्तको जुन चाहिँ पापबाट चाहिँ हामीले पाउने सजायबाट चाहिँ हामीलाई चाहिँ छुटकारा दिनुभएको हो भन्ने कुरा चाहिँ हामीले त्यसरी चाहिँ बुझ्न सक्दछौँ होइन। जुन चाहिँ हाम्रो विश्वासद्वारा होइन, हामीले गर्ने परमेश्वर येशू ख्रीष्टमा गर्ने विश्वासद्वारा चाहिँ यो कुरा हो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्दछौँ। यूहन्ना 14:6 र प्रेरित 4:12मा हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। त्यहाँ चाहिँ हामीले चाहिँ मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुराहरू चाहिँ देख्न सक्दछौँ है। केही शब्दहरू हेरौँ होइन, त्यो होइन ग्रिक शब्दहरू जुन चाहिँ एउटा शब्द हामीले हेऱ्यौँ भने ग्रिकमा मुक्तिको लागि चाहिँ सोटोरियन भनेर भन्दछ होइन, SOTERION होइन, जुन चाहिँ त्यो शब्दबाट चाहिँ आएको कुरा चाहिँ हामीले देख्न सक्दछौँ होइन। अनि यो शब्दले चाहिँ न्याय र पापबाट बचाउनु भन्नलाई जनाउँदछ है, यो शब्दले सोटोरियन भन्ने चाहिँ शब्दले। अनि अर्को भनेको चाहिँ सोटर भनेर SOTER, यो भन्नाले चाहिँ एक मात्रै मुक्तिदाता भनेर चाहिँ हामीले यो शब्दलाई चाहिँ हेर्न सक्दछौँ होइन। SOTER भन्ने शब्दलाई चाहिँ एकमात्र मुक्तिदाता, एकबाट मात्रै मुक्तिदाताबाट चाहिँ बचाइने कुरा होइन। यो शब्दको चाहिँ अन्य अर्थहरू हामीले हेऱ्यौँ भने चाहिँ सम्पूर्ण बनाउनु है, कुनै पनि खतराबाट उद्धार गर्नु, बिरामी र दुष्ट आत्माहरूबाट पनि छुटकारा दिनु भन्ने जनाउँदछ होइन। यो चाहिँ लुका 8:36 अनि मत्ती 9:21 र 22 हेऱ्यौँ भने चाहिँ यो शब्दलाई त्यहाँ पाउन पनि सक्दछौँ होइन। यसको शब्द भयो, यसको अर्थ चाहिँ यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ देख्न सक्दछौँ होइन। अर्को बचाउनु भन्ने शब्द अर्को पनि त्यहाँनिर हामीले हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। सोजो भन्ने SOZO है, यसलाई यो शब्दलाई पनि बचाउनु भनेर भन्ने शब्द चाहिँ नयाँ करारमा प्रयोग गरिएको छ होइन। 107 पटक चाहिँ प्रयोग गरिएको छ होइन। यसको अर्थ, यसको शब्द भनेको चाहिँ बचाउनु मात्रैलाई चाहिँ जनाउँदछ होइन। तर सोटेरिया भनेर भन्छ, SOTERIA भन्ने चाहिँ सोटेरिया भनेर चाहिँ त्यो चाहिँ मुक्तिको भन्ने शब्दलाई चाहिँ नयाँ करारमा जनाउँदछ है। मुक्ति भन्ने शब्दलाई चाहिँ नयाँ करारमा जुन चाहिँ 45 चोटि चाहिँ पटक चाहिँ प्रयोग गरिएको शब्द चाहिँ त्यहाँनिर पाउन सक्दछौँ।
के भन्नु SOT?
SOTERIA, अनि यसले चाहिँ मुक्ति भन्ने शब्दलाई जनाउँदछ भने SOZOले चाहिँ बचाउनु भन्ने शब्द चाहिँ नयाँ करारमा प्रयोग भएको चाहिँ हामीले पाउन सक्दछौँ। अनि यो सोटेरिया भन्ने शब्दलाई चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने जुन मुक्ति भन्ने शब्द चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ रोमी 1:16 होइन, 10:1 एफिसी 1:13 चाहिँ यो शब्द प्रयोग भएको देख्न सक्दछौँ होइन, जसको अर्थ चाहिँ मुक्ति वा छुटकारालाई चाहिँ जनाउँदछ है यो शब्दले चाहिँ। त्यसपछि सोटेरियोन भन्ने होइन, त्यो ऐनकै शब्दलाई हेऱ्यौँ भने चाहिँ SOTERION होइन, त्यो भनेको चाहिँ छुटकारा दिनु होइन। त्यो दुइटै शब्दलाई मिलायो भने चाहिँ हामीले सोटेरियनलाई चाहिँ सोटेरियन बनायो भने चाहिँ हामीले छुटकारा दिनु, दिलाउनु, बचाउनु होइन, मुक्ति भन्ने शब्दहरूलाई चाहिँ जनाउँदछ होइन। अनि यो चाहिँ प्रयोग भएको चाहिँ लुका 2:30 र 3:6 होइन, अनि एफिसी 6:17 र तीतस 2:11 हामीले होइन यो शब्द चाहिँ त्यहाँ प्रयोग भएको चाहिँ देख्न सक्दछौँ होइन। सोटेरिया भनेको चाहिँ मुक्ति भनेको चाहिँ सोटेरियन भनेको चाहिँ छुटकारा दिलाउनु, बचाउनु होइन, त्यो कुराहरू चाहिँ जसले चाहिँ येशूलाई पनि चाहिँ जनाउँदछ होइन। हामी बिब्लिकल रूपमा चाहिँ हेऱ्यौँ भने चाहिँ जसमा चाहिँ हिब्रूमा चाहिँ त्यो शब्दलाई प्रयोग गर्यो भने चाहिँ येसा भनेर भन्छ होइन, YESHA, YESHA होइन, जसको अर्थ चाहिँ येशू र येशूको नामलाई चाहिँ नामको शब्दलाई चाहिँ जनाउँदछ होइन। अनि यसको अर्थ चाहिँ हिब्रूमा चाहिँ येसा भनेर चाहिँ यसको अर्थ चाहिँ कुनै पनि बाँधेको कुरा या कुनै पनि अवरोध भएको कुरा प्रभावबाट चाहिँ छुटकारा या स्वतन्त्र बनाउनुलाई चाहिँ जनाउँदछ होइन। कुनै पनि होइन अवरोध या बाँधेको कुराद्वारा चाहिँ प्रभावकारी छुटकारा र स्वतन्त्रतालाई चाहिँ जनाउँदछ होइन येसा होइन भन्ने शब्दलाई चाहिँ, त्यो चाहिँ हिब्रूमा, जसको अर्थ चाहिँ हामीले हेऱ्यौँ भने येशू या येशूको नामलाई जनाउँदछ है। हामीले चाहिँ यहाँनिर तिनवटा, हामीले अब चाहिँ अन्तिममा चाहिँ यो तिनवटा शब्दहरू चाहिँ हामी हेर्नेछौँ होइन, तिनवटा कुराहरू भनौँ। जब चाहिँ हामी मुक्तिको विषयमा कुरा गर्दछौँ भने हामीले ऐनाको कक्षामा पनि अलिकति हेऱ्यौँ होइन, तर अब जब मुक्तिको कुरा गर्छौँ भने तिनवटा कुरा चाहिँ हामीले चाहिँ हेर्न आवश्यक छ। पहिलो भनेको चाहिँ क्राइस्ट प्लस नथिङ होइन, येशू क्रिस्ट मात्र होइन, मात्र येशू क्रिस्ट होइन। हामीले अगाडि क्राइस्ट प्लस नथिङ होइन, येशू क्रिस्ट मात्रै चाहिँ प्रभु येशू क्रिस्ट मात्रैबाट चाहिँ हामी बचाइने कुरालाई चाहिँ हामी हेर्नेछौँ भने अर्को भनेको चाहिँ ग्रेस प्लस नथिङ भनेर भन्दछ होइन, मात्र अनुग्रहको कुरा होइन। ग्रेस प्लस नथिङ अङ्ग्रेजीमा हामीले हेऱ्यौँ भने मात्र अनुग्रहद्वारा होइन, मात्र अनुग्रह सित्तैमा मुक्ति उपलब्ध भएको कुराहरू होइन, जुन पनि हाम्रो प्रयास, हाम्रो काम, हाम्रो कार्यद्वारा होइन होइन। यो चाहिँ हामीले अनडिजर्भिङ, हामीले नपाउने कुरा पनि चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा चाहिँ हामीले चाहिँ सित्तैमा चाहिँ दिनुभएको कुरालाई चाहिँ होइन, मात्र अनुग्रहको कुरा। अर्को भनेको चाहिँ फेथ प्लस नथिङ होइन, विश्वासद्वारा मात्र होइन, जुन चाहिँ हामीले विश्वास गर्ने माध्यम होइन, त्यहाँमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो तिनवटा कुराहरू हामी हेरेर चाहिँ यो कक्षालाई अन्त्य गर्नेछौँ। पहिला हामीले हेऱ्यौँ भने चाहिँ क्राइस्ट प्लस नथिङ होइन, येशू ख्रीष्ट मात्र। अनि हामी यहाँनिर दुई तिनवटा कुरा हेऱ्यौँ भने चाहिँ पहिलो चाहिँ हामीले येशू ख्रीष्टमा मात्र मुक्ति दिन सक्नुहुन्छ होइन, येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टले मात्रै चाहिँ हामी पनि होइन भन्यो भने येशू ख्रीष्टले चाहिँ सिधाइसक्नु भएको छ होइन, त्यो कार्य सिधाइसक्नु भएपछि त्यहाँनिर अरू कुनै माध्यम छैन होइन, अरू कुनै अर्को क्रस छैन होइन, अर्को क्रुस छैन या अर्को मानिस छैन जसले चाहिँ हाम्रो लागि चाहिँ मर्न सक्दछ होइन। जुन चाहिँ येशू ख्रीष्ट मानिस भएर आउनु भएर हाम्रो लागि चाहिँ सिद्धाउनु, हाम्रो लागि चाहिँ हाम्रो पापको निम्ति चाहिँ मर्नु भएर उहाँबाट मात्रै चाहिँ हामीले मुक्ति पाउन सक्दछौँ भनेर हाम्रो हुन्छ। र यो कुरा चाहिँ उहाँको परमेश्वरको योजना पनि हो होइन, येशू ख्रीष्टले आफ्नो इच्छा अनुसारले चाहिँ चाहनु भएको कुरा हो होइन। यो पनि चाहिँ बुझ्न आवश्यक छ होइन, यो चाहिँ येशू ख्रीष्टले आफूले चाहनु भएको कुरा पनि हो। अनि हामीले हेऱ्यौँ भने चाहिँ ख्रीष्टले बाहेक अरू कसैले मुक्ति दिन सक्दैन, अनि ख्रीष्ट बाहेक अरू कसैमा पनि मुक्ति छैन होइन। अनि हामीले यो पनि हेऱ्यौँ, यो पनि हामीले अहिले पनि यसलाई व्याख्या गरिसक्यौँ होइन। येशू ख्रीष्ट बाहेक अरू कसैले मुक्ति दिन सक्दैन र अनि ख्रीष्टमा मात्र, ख्रीष्ट बाहेक अरू कसैमा पनि मुक्ति छैन है। हामी प्रेरित 4:10 र 12 हेऱ्यौँ भने, प्रेरित 4:10 र 12 हेऱ्यौँ भने त्यहाँनिर 12 पदमा हेऱ्यौँ भने चाहिँ अनि त्यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ स्वर्ग र पृथ्वी अरू कुनै नाम दिएको छैन, त्यहाँ मात्र येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर भनिएको कुरा चाहिँ हामीले देख्न सक्दछौँ होइन। पहिलो तिमोथी 2:4 र 5 हेऱ्यौँ भने पनि एक मात्र माध्यम येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामी त्यहाँनिर पाउन सक्दछौँ होइन। यूहन्ना 3:16 होइन, हामी त्यो ऐन पनि हेऱ्यौँ भने एकमात्र पुत्र, एकमात्र येशू ख्रीष्टद्वारा चाहिँ हामीले मुक्ति पाउने कुरा पदहरू चाहिँ। अर्को भनेको फिलिपी 2:9 र 11 हेऱ्यौँ भने देख्न सक्दछौँ होइन, जो हरेक नामभन्दा चाहिँ उच्च हुनुहुन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ होइन। अनि त्यहाँ अरू कोही पनि छैन होइन, मात्र येशू ख्रीष्ट हुनुहुन्छ मुक्ति दिनको निम्ति। अनि येशू ख्रीष्ट मानिस पनि हुनुहुन्छ, अनि येशू ख्रीष्ट साथसाथै हामीले चाहिँ परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक छ होइन। अरू पदहरू छ होइन, रोमी 1:16, रोमी 5:12 र 12देखि 21 सम्म होइन, कलसी 1:20, पहिलो कोरिन्थी 2:2, है, गलाती 1:6देखि 10 सम्म। यहाँ चाहिँ यो पदहरूमा चाहिँ अर्को कुनै पनि सुसमाचार छैन होइन। यहाँ चाहिँ असल सन्देश भनेको येशू ख्रीष्टद्वारा मात्रै चाहिँ मुक्ति पाउने कुरा चाहिँ यो पदहरूमा चाहिँ छ होइन। यहाँ अरू सुसमाचार, अर्को गुड न्युज छैन होइन। यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टद्वारा मात्रै चाहिँ हामीले मुक्ति पाउने कुराहरू चाहिँ देख्न सक्दछौँ होइन। हामीले हेऱ्यौँ भने लुका 1:19 पनि देख्यौँ भने हामी त्यहाँनिर हेर्न सक्दछौँ होइन। लुका 2:30 हामीले त्यहाँनिर सिमियोनले भनेको कुरा पनि देख्न सक्दछौँ होइन, किनकि मेरो आँखाले तपाईँको मुक्ति देखेका छन् भनेर त्यहाँनिर भनिएको छ होइन। त्यहाँ पनि चाहिँ हामीले चाहिँ सिमियोनले भनेको कुराहरू पनि त्यहाँनिर हामीले देख्न सक्दछौँ होइन, लुका 2:30। अनि यूहन्ना 14:6 पनि हामीले हेऱ्यौँ भने पनि त्यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ भनेर चाहिँ त्यहाँ भनिएको छैन, अरू कोही पनि होइन। येशू ख्रीष्टले बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउँदैन भनेर चाहिँ त्यहाँनिर हामीले हेर्न सक्दछौँ। अनि त्यहाँनिर हामीले यो पदहरूमा हेऱ्यौँ भने चाहिँ परमेश्वर र मानिसको बिचमा चाहिँ त्यहाँनिर चाहिँ भनौँ सङ्गति टुटेको छ होइन, हामी अलग भएका छौँ पापद्वारा चाहिँ होइन। तर त्यहाँ चाहिँ येशू ख्रीष्टको माध्यमद्वारा चाहिँ हामी चाहिँ फेरि पूर्ण एक बनाइएको छौँ होइन, फेरि एउटै सङ्गतिमा लिएर आएका छौँ होइन। एउटा पुलको जस्तो काम गर्नुभएको छ होइन येशू ख्रीष्टले, जहाँ चाहिँ हामी चाहिँ हाम्रो चाहिँ परमेश्वर र हाम्रो चाहिँ मिलाप भएको कुरा चाहिँ हामीले यहाँनिर हेर्न सक्दछौँ होइन। अनि हामीले उहाँले मात्रै चाहिँ मृत्युलाई जित्नु भएको छ होइन। त्यहाँ कुनै पनि मानिस आएर चाहिँ भनौँ न मरेर भनौँ न भोलि कुनै पनि पुनरुत्थान भएको छैन। येशू ख्रीष्टले हाम्रो लागि मर्नुभयो, उहाँले उहाँ गाडिनु भयो र तेस्रो दिनमा चाहिँ बौरी उठ्नु भयो होइन। उहाँले चाहिँ मृत्युलाई पनि जित्नु भएको छ र उहाँले मृत्युलाई जित्नु भएको छ र हाम्रो पापहरू सबै चाहिँ उहाँले बोकिसक्नु भएको छ होइन। त्यही भएर उहाँमा मात्रै मुक्ति छ र उहाँबाट मात्रै चाहिँ हामी चाहिँ स्वर्गमा चाहिँ हामी जान सक्दछौँ है। जस्तै येशूको होइन, येशू जस्तै उहाँलाई चाहिँ येशू भन्ने बित्तिकै हामीले चाहिँ त्यहाँ चाहिँ मुक्तिदाताको चाहिँ हामीले चाहिँ त्यहाँ हेर्न सक्दछौँ होइन। अनि हामीले चाहिँ त्यही भएर चाहिँ हामी यहाँ संसारमा हुने जेलसम्म चाहिँ अन्तिमसम्म चाहिँ हामीले चाहिँ यो सुसमाचार, यो सन्देश चाहिँ प्रचार गरिनु चाहिँ आवश्यक छ होइन। मत्ती 28:18-20 हेऱ्यौँ भने चाहिँ हामी संसारको सबै कुनाहरूमा चाहिँ येशू ख्रीष्टको चाहिँ यो सन्देश चाहिँ गुड न्युज भनौँ न, सुसमाचार चाहिँ सुनाउन आवश्यक छ होइन। पहिलो भने चाहिँ हामी चाहिँ येशू ख्रीष्ट बाहेक कोही पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर मुक्ति पाउने बाटो छैन होइन। एउटा मात्रै बाटो भनेको येशू ख्रीष्ट मात्रै हुनुहुन्छ होइन। अर्को भनेको चाहिँ अनुग्रह मात्र होइन, ग्रेस प्लस नथिङ भन्दछ होइन। त्यहाँनिर अनुग्रहको जस्तो, अनुग्रहको सुसमाचार, अनुग्रहको वचन जस्तो चाहिँ त्यहाँनिर कुनै पनि अरू चाहिँ सन्देश छैन होइन, या सुसमाचार छैन होइन। अनुग्रह भनेको चाहिँ जुन चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ गर्नुभएको, परमेश्वरले गर्नुभएको अनुग्रह चाहिँ हामीले हेऱ्यौँ भने यहाँनिर देख्न सक्दछौँ होइन। हामीले एफिसी 2:8 हेऱ्यौँ भने अहिले पनि हेरिसक्यौँ भने सबैभन्दा महत्त्वपूर्ण पदको रूपमा हामीले त्यसमा पनि हेर्न सक्दछौँ होइन। अनुग्रहद्वारा मुक्ति पाएका छौँ भनेर त्यहाँ भनिएको छ होइन। अनि अनुग्रहको साधारण अर्थ भनेको चाहिँ सित्तैमा पाएको होइन, यो सित्तैको वरदानको रूपमा चाहिँ हेर्न सक्दछौँ होइन। हाम्रो कुनै कार्यद्वारा चाहिँ हामीले उपहार पाएको होइन होइन, हामीले कुनै हाम्रो प्रयासद्वारा पाएको होइन, या हाम्रो कुनै कामद्वारा चाहिँ हामीले पाएको वरदान होइन होइन। यसले चाहिँ हामी चाहिँ अनडिजर्भिङ भन्छ जसलाई अङ्ग्रेजीमा, हामी त्यसलाई हामी ऊ पनि गर्नु पाउँदैनौँ भनौँ न, त्यो हामीले डिजर्भै गर्दैनौँ होइन त्यो कुरालाई। त्यो नगर्ने कुरालाई, अनडिजर्भिङ कुरामा पनि चाहिँ परमेश्वरले चाहिँ सित्तैमा होइन, कुनै पनि केही नराखीसँग चाहिँ हामीलाई दिनुभएको कुरालाई चाहिँ हामी चाहिँ अनुग्रहको रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। दुई तिनवटा पोइन्टहरू हेऱ्यौँ भने चाहिँ हामी योग्य नभएको कुरा परमेश्वरले हामीलाई सित्तै दिनुहुन्छ होइन। अनुग्रह भनेको त्यो हो। परमेश्वरले क्रिस्टमा हामीलाई स्वर्ग, अनन्त जीवन लगायत मुक्ति दिनुहुन्छ जसको हामी योग्य थिएनौँ होइन। हामीले चाहिँ हामी जुन चाहिँ योग्य नहुँदा नहुँदा पनि चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ अनन्त जीवन दिनुभएको छ मुक्तिद्वारा होइन। हामी चाहिँ मुक्ति पाउँदछौँ होइन। मुक्ति पनि अनुग्रहद्वारा नै हो होइन। यो मुक्ति पनि हामी चाहिँ जुन चाहिँ अहिले विश्वास गर्दछौँ, मुक्ति पाएका छौँ, छुटकारा पाएका छौँ पापबाट, त्यो पनि परमेश्वरले गर्नुभएको अनुग्रहद्वारा हो होइन। अनि हामी यसलाई कमाउनु पनि सक्दैनौँ होइन, अनुग्रहलाई कमाउन सक्दैनौँ, किनभने यो चाहिँ येशू परमेश्वर दिनुभएको सित्तैमा हामीलाई चाहिँ वरदान हो होइन। आफैलाई योग्य बनाउन पनि सक्दैनौँ यसलाई होइन। हामी आफै योग्य हुन पनि सक्दैनौँ, हामी आफै प्रयास पनि गर्न सक्दैनौँ होइन। हामीले जुनसुकै मानिसको स्रोतबाट पनि चाहिँ त्यो अनुग्रहलाई पाउन सक्दैनौँ होइन। यो चाहिँ परमेश्वरद्वारा चाहिँ, परमेश्वर हुनुहुन्छ यसको स्रोत होइन। किनभने हामी चाहिँ मानिसहरू चाहिँ भ्रष्ट होइन, भ्रष्टतामा चाहिँ जिराखेका छौँ या पापमा चाहिँ जिराखेका छौँ। त्यो कारणले चाहिँ हामीले यो कुराहरू चाहिँ आफैले कमाउन सक्दैनौँ होइन। अनि येशू ख्रीष्टले चाहिँ सबै कुराहरू चाहिँ क्रुसमा गर्नुभयो र हाम्रो निम्ति अब चाहिँ यो कुरा चाहिँ सित्तैमा उपलब्ध छ होइन भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। अनुग्रह भनेको चाहिँ यसलाई जनाउँदछ होइन। तीतस 2:11 हेऱ्यौँ भने, त्यहाँनिर हेऱ्यौँ भने चाहिँ किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिस कहाँ देखा परेका छन् होइन। 11 पदमा हेऱ्यौँ भने र यो निरन्तर रहन्छ होइन। मुक्ति पश्चाताप, मुक्ति पाइसकेपछि पनि यो निरन्तर रूपमा चाहिँ हामीमा रहन्छ होइन। हामीले अहिले तिनवटा फेजको कुरा गऱ्यौँ होइन, जुन चाहिँ हामीले विश्वास गऱ्यौँ होइन, मुक्ति पाए, त्यसपछि हामी अहिले प्रेजेन्ट जुनमा चाहिँ हामी जिराखेका छौँ होइन, र भविष्यको कुरामा होइन, तिनटै कुरामा चाहिँ यो निरन्तर रूपमा चाहिँ हुँदछ होइन। हामीले तीतस 2:11 र 11 पदमा हेऱ्यौँ भने देख्न सक्दछौँ। पहिलो पत्रुस 1:1 हेऱ्यौँ भने अनि हामीले सम्पूर्ण बाइबल हेऱ्यौँ भने चाहिँ त्यहाँनिर अनुग्रहको विषयमा प्रचार गरेको कुराहरू हामी देख्न सक्दछौँ होइन। अनि हामीले हेऱ्यौँ भने क्रिस्टको कार्यले गर्दा मुक्ति अनुग्रहद्वारा सबैको निम्ति सित्तैमा उपलब्ध छ। धर्महरूलाई र रूढिवादीहरूलाई अनि अन्धविश्वासहरूलाई यो सत्य चित्त नबुझ्न पनि सक्छ होइन। अब हामीले हेऱ्यौँ भने चाहिँ जस्तै अब संसारिक मानिसमा या भनौँ न जुन चाहिँ रूढिवादमा कति मानिसहरूले चाहिँ हाम्रो क्रिस्चियनिटीमा पनि चाहिँ अनुग्रह प्लस वर्क भन्छ नि त होइन। अनुग्रह र त्यहाँ कार्य गर्नुपर्ने होइन, अनुग्रहद्वारा मात्रै चाहिँ बाँचिँदैनौँ हामी या बचाइँदैनौँ या मुक्ति पाउँदैनौँ भन्ने पनि हाम्रो यहाँ इसाईहरू हुनुहुन्छ होइन। तर त्यो कुरा चाहिँ गलत हो होइन। यो मुक्ति भन्ने कुरा चाहिँ हामीले अस्ति नै एउटा कक्षामा प्राइमरी र सेकेन्डरी डक्ट्रिन भनेर हेरेका थियौँ होइन। प्राइमरी डक्ट्रिनमा चाहिँ पर्दछ होइन। यो चाहिँ मानिसले चाहिँ हरेक मण्डलीले, हरेक चर्चले, हरेक इसाईले चाहिँ के बुझ्नुपर्छ, के विश्वास गर्नुपर्छ भने चाहिँ अनुग्रहद्वारा चाहिँ हामी चाहिँ बचाइएका हौँ होइन। येशू ख्रीष्टको रगतद्वारा मात्रै चाहिँ बचाइएका हौँ भन्ने कुरा चाहिँ विश्वास गर्नुपर्दछ होइन। त्यहाँनिर चाहिँ अनुग्रह र कुनै पनि हामीले मुक्ति पाएपछि मुक्ति पाउनलाई कुनै पनि कार्य चाहिँ गर्न पर्दैन होइन। हो, हामीले असल जीवन जिउनु पर्दछ, पवित्रता जीवन जिउनु पर्दछ होइन। तर त्यहाँनिर चाहिँ हामीले मुक्ति पाउनलाई चाहिँ कुनै पनि कार्य चाहिँ गर्न आवश्यक छैन होइन। अनि अहिले चाहिँ त्यो अनुग्रह चाहिँ हामीलाई चाहिँ सबैलाई दिनुभएको छ होइन। यहुदी जाति, अन्य जाति होइन, सबै मानिसहरूमा चाहिँ त्यो अनुग्रह चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हामी देख्न सक्दछौँ होइन। अन्य खण्डहरू हामीले हेऱ्यौँ भने प्रेरित 18:27 र 28मा पनि त्यहाँनिर भनेको खण्डहरू छ होइन। रोमी 11:6 हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। कामद्वारा होइन तर अनुग्रहद्वारा चाहिँ हामी बचाइँदछौँ भन्ने कुराहरू रोमी 3:24 हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। रोमी 5:15देखि 21सम्म हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। रोमी 4:16 हेऱ्यौँ भने चाहिँ त्यो पदहरूमा चाहिँ देख्न सक्दछौँ होइन। हामी चाहिँ अनुग्रहद्वारा मात्रै चाहिँ बचाइन्छ, यहाँ कुनै पनि कार्य हाम्रो कार्यद्वारा चाहिँ हामी बचाइँदैनौँ होइन। र मुक्ति पाउनलाई चाहिँ परमेश्वरको अनुग्रह नै काफी छ होइन। हामीलाई चाहिँ त्यहाँ कुनै पनि चाहिँ हाम्रो काम या हाम्रो प्रयास चाहिँ चाहिँदैन होइन। त्यही भएर चाहिँ अनुग्रह चाहिँ येशू ख्रीष्ट मात्रै, अनुग्रह मात्रै। अनि अन्तिममा हामीले हेऱ्यौँ भने चाहिँ विश्वास प्लस नथिङ होइन, या फेथ प्लस नथिङ होइन, विश्वास मात्र होइन। अनि हाम्रो विश्वास त हामीले येशू ख्रीष्ट र येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको अनुग्रहद्वारा चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो होइन हाम्रो पापको निम्ति भनेपछि अब हामी चाहिँ विश्वास, हाम्रो चाहिँ विश्वासद्वारा चाहिँ त्यो अनुग्रहलाई चाहिँ स्वीकार गर्न चाहिँ आवश्यक छ होइन। हाम्रो त्यो विश्वासद्वारा चाहिँ त्यो अनुग्रह जुन चाहिँ परमेश्वरले दिनुभएको अनुग्रह, जुन चाहिँ येशू ख्रीष्टले बगाउनु भएको त्यो रगतमा चाहिँ विश्वास गर्न चाहिँ आवश्यक छ होइन। जस्तै त्यो अनुग्रह भनेको एउटा सित्तैको वरदान भनेर भनौँ, एउटा उपहार होइन। जब हामी उपहार लिन्छौँ भने चाहिँ हामी थाप्छौँ मात्रै होइन, र अनि हामीले पाउँदछौँ होइन। हामी कुनै प्रयास गरेर पाउने कुराहरू होइन होइन। उपहार भनेको कुरा, उपहार भन्ने बित्तिकै हामी सित्तैमा एउटा आश गरेर सित्तैमा हात थापेर चाहिँ पाउँदछौँ होइन। अनि त्यही हो अनुग्रह भनेको पनि होइन। हामी चाहिँ हाम्रो विश्वास चाहिँ हामी थाप्दछौँ होइन, अनि तर त्यसमा चाहिँ हामीले चाहिँ येशू ख्रीष्ट परमेश्वरले चाहिँ हामीलाई त्यो अनुग्रह, त्यो उपहार, त्यो वरदान चाहिँ दिनुभएको हुन्छ होइन। अनि विश्वास भनेर चाहिँ 150 भन्दा पनि बढीचोटि चाहिँ नयाँ करारमा चाहिँ हामीले त्यहाँनिर त्यो उल्लेख गरिएको कुरा चाहिँ देख्न सक्दछौँ होइन। विश्वासद्वारा मुक्ति पाउने कुरालाई चाहिँ उल्लेख गरेको कुरा चाहिँ 150 चोटि भन्दा पनि बढी चाहिँ त्यहाँ हामीले उल्लेख गरेको कुरा चाहिँ देख्न सक्दछौँ होइन।
अनि हामीले चाहिँ यो कक्षाबाट चाहिँ हामीले तिनवटा कुराहरू हेऱ्यौँ होइन। पहिलो भनेको चाहिँ येशू ख्रीष्टद्वारा मात्रै होइन, त्यहाँ कुनै पनि अरू व्यक्तिद्वारा होइन या होइन कुनै पनि अरू मानिसद्वारा होइन, जो चाहिँ येशू ख्रीष्ट, जो चाहिँ परमेश्वरको पुत्र, जो चाहिँ आउनुभयो र हाम्रो लागि चाहिँ हाम्रो पापको लागि मर्नुभयो, उहाँ मात्रबाट मात्रै चाहिँ हामीले मुक्ति पाउँदछौँ होइन। अर्को भनेको चाहिँ अनुग्रहद्वारा मात्र होइन, सित्तैमा होइन। अनुग्रह भनेर हामीले हेऱ्यौँ कि अनुग्रह भनेको सित्तैमा एउटा उपहार, एउटा वरदान परमेश्वरले दिनुभएको होइन। हामीले कुनै पनि हाम्रो कार्यद्वारा चाहिँ हामीले मुक्ति पाएको होइनौँ होइन, परमेश्वरको अनुग्रहद्वारा मुक्ति पाएको हौँ होइन। अनुग्रहद्वारा मात्रै चाहिँ हामीले मुक्ति पाउँदछौँ होइन। अनि अर्को तेस्रो भनेको चाहिँ हाम्रो विश्वासद्वारा मात्रै होइन, हामी त्यो उपहार लिँदछौँ होइन, उपहार थाप्दछौँ होइन, लिँदछौँ भन्दा पनि थाप्दछौँ होइन, जुन चाहिँ परमेश्वरले दिनुभयो, येशू ख्रीष्टद्वारा दिनुभएको त्यो अनुग्रहको उपहार छ होइन, त्यो अनुग्रह छ, त्यो कुरालाई चाहिँ हामी विश्वासीहरू थाप्दछौँ र हामी जब थाप्दछौँ हामी मुक्ति पाउँदछौँ होइन। यो तिनवटा कुरा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। क्राइस्ट प्लस नथिङ होइन, ग्रेस प्लस नथिङ र फेथ प्लस नथिङ होइन। यो तिनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ र यही तिनवटा कुराले गर्दाखेरि हामी मुक्ति पाउँछौँ। त्यहाँ अरू कुनै पनि कुरा छैन होइन। अनुग्रह, विश्वास, हाम्रो विश्वास, येशू ख्रीष्टले बगाउनु भएको रगत, उहाँ परमेश्वर दिनुभएको अनुग्रह होइन, अनि हामीले गर्ने विश्वास, हामीले थाप्ने विश्वास होइन, त्यो तिनवटा कुराद्वारा चाहिँ हामीले चाहिँ मुक्ति पाउँदछौँ होइन। हामीले अब मुक्तिको केही शब्दहरू होइन, मुक्तिका लागि यहाँ हामीले जान्नुपर्ने केही महत्त्वपूर्ण शब्दहरू चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने, जुन चाहिँ हामीले अहिले पनि भनौँ क्रुसमा हामीले सबै कुराहरू देख्न सक्दछौँ भनेर, त्यो शब्दहरू चाहिँ जुन चाहिँ हामीले आउने कक्षाहरूमा पनि हेर्न सक्दछौँ होइन। यो पहिलो भनेको चाहिँ धर्मी ठहरिने कुराहरू होइन, धर्मी ठहराउनु होइन, मुक्तिको विषयमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ हामीले पाउन सक्दछौँ होइन। हामी होइन क्रुसमा हेऱ्यौँ भने पनि हामी धर्मी ठहराएका छौँ होइन, हामी सही गरिएका छौँ होइन, राइचियस होइन, येशू ख्रीष्टसँग सही गरिएका छौँ होइन, जब हामी विश्वास मुक्ति पाउँदछौँ होइन। त्यसमा पवित्रकरण होइन, जब मुक्ति पाउँदछ भने हामी पवित्र हुँदछौँ होइन। हामी येशू ख्रीष्टले हाम्रो सबै पाप चाहिँ धोइदिनुहुन्छ, पुरानो अहिले भविष्यको पाप होइन, हामी सदाको निम्ति चाहिँ पवित्रकरण गर्न गरिँदछौँ होइन। महिमितकरण होइन, हामी महिमित हुँदछौँ होइन, परमेश्वरसँग एक दिन महिमित परमेश्वरलाई पनि महिमित गर्दछौँ होइन। अर्को भनेको धर्मपुत्र होइन, हामी परमेश्वरको धर्मको हामी होइन पुत्र, हामी सन्त हुँदछौँ होइन, सदाभरको लागि परमेश्वरको पुत्र हुँदछौँ। चुनिएका छौँ या चुनाव गरेका छौँ होइन, हामीले चाहिँ परमेश्वरले चुन्नु भएको छ होइन हामीलाई उहाँमा राख्नलाई। अर्को शब्द भनेको छुटकारा होइन, हामी चाहिँ छुटकारा पाएका छौँ होइन, पापबाट, संसारबाट छुट्याइएका छौँ होइन। इसाई भनेको होइन छुट्याएर येशू ख्रीष्टसँग सही गराइनलाई नै इसाई भन्दछ होइन। प्रायश्चित होइन। अर्को भनेको मिलाप, परमेश्वरसँगको मिलाप। अर्को भनेको नयाँ जन्म होइन, बोर्न अगेन क्रिस्चियन भन्दछौँ नि हामी होइन, नयाँ जन्म पाएको विश्वासीहरू हो हामी। अनि अनन्त सुरक्षा होइन, जब हामी मुक्ति पाउँदछौँ भने हामीले अनन्त सुरक्षा चाहिँ हामीले पाउँदछौँ होइन। हामी कहिले पनि मुक्ति पाएपछि गुमाउँदैनौँ होइन, मुक्ति गुम्ने कुरा हुँदैन होइन। हामी जब विश्वास गर्दछौँ हामी अनन्तको सुरक्षा, अनन्तको रूपमा चाहिँ सुरक्षित राखिँदछौँ होइन। हामी कहिलेकाहीँ मुक्ति गुमाउने कुरा ब्याक स्लाइडिङ भन्दछौँ होइन, तर ब्याक स्लाइडिङ भनेको चाहिँ आत्मिक रूपमा चाहिँ घट्नु हो होइन। र ब्याक स्लाइडिङलाई चाहिँ कहिले पनि चाहिँ मुक्ति गुमाउने कुरालाई चाहिँ राख्नु हुँदैन होइन। यदि कोही मान्छे आत्मिक रूपमा चाहिँ बढिरहेको छैन भने चाहिँ, या भनौँ न आत्मिक रूपमा चाहिँ संसारिक रूपमा जिरहेका छन् एउटा विश्वासी चाहिँ, त्यो चाहिँ ब्याक स्लाइडिङलाई चाहिँ त्यसरी हामी हेर्न सक्दछौँ होइन। हामी ब्याक स्लाइडिङ भनेको चाहिँ मुक्ति गुमाउने कुरा चाहिँ भएन होइन। बरु कोही मान्छे चाहिँ विश्वासै नगरे हुनसक्छ होइन, उसले विश्वास गरेको ढाँचा मात्रै गरे हुनसक्छ, या शनिबार मण्डली आउने होइन, त्यो देखावटी रूपमा हुनुहुन्छ। जो मानिसले एकचोटि परमेश्वरलाई विश्वास गर्दछ, येशू ख्रीष्टको त्यो रगत र त्यो क्रुसमा विश्वास गर्दछ भने सधैँको लागि मुक्ति पाउँदछ होइन। उसले कहिले पनि मुक्ति गुमाउने कुरा चाहिँ हुँदैन होइन। अनि त्यही भएर अनन्त सुरक्षाको कुरा जान्न आवश्यक छ होइन। अनि अर्को भनेको अनन्तको जीवन होइन, हामी त्यसपछि परमेश्वरसँग अनन्तको लागि जीवन हामी त्यहाँ जिउँदछौँ होइन। अनि अनन्त सुनिश्चयता, है। अनि अरू शब्दहरू पनि हामीले हेर्छौँ, अहिले यति शब्दहरू नै यहाँ छ नोटमा, तर हामीले अरूहरू पनि विभिन्न शब्दहरू चाहिँ प्रयोग गरेको छ होइन मुक्तिलाई लिएर। हामी चाहिँ यो कुराहरू चाहिँ, यो शब्दहरू चाहिँ हामीले चाहिँ मुक्तिको जब विषयमा हेर्दछौँ भने यो कुराहरू चाहिँ हामीले सुन्दछौँ या भनौँ यो कुराहरूमा चाहिँ हामीले चाहिँ अभ्यास गर्दछौँ। हुन्छ, आउनुहोस् हामी यति नै राखेर कक्षालाई अन्त गरौँ। अनि अर्को सोमबार चाहिँ हामी अरू कुराहरू हेर्नेछौँ होइन। मुक्तिको लागि हामी केही समय दिनेछौँ, 2-3 हप्ता है त। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो समयको लागि, यो कक्षाको लागि, र जे कुराहरू सिकेका छौँ र जे कुराहरू सिक्छौँ त्यसमा तपाईँले चाहिँ आशिष दिनुभएको होस्। हामी अहिले छुटेर आफ्नो घर, आफ्नो काम जहाँ तपाईँ जानुहुन्छ त्यसमा आशिष दिनुभएको होस्, सबैलाई सुरक्षित राख्नुभएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।